नमस्कार, म प्रस्तोता चेतन नेपाल यहाँहरूलाई आगम टिभीमा हार्दिक स्वागत गर्दछु। त राशिफलको बारेमा चासो नराख्ने मानिस कमै मात्रामा भेटिएलान्। के तपाईलाई थाहा छ तपाईको दैनिक राशिफल मिल्छ या मिल्दैन भनेर कहिले नजरअन्दाज अथवा मूल्याङ्कन गर्नुभएको छ? आखिरमा किन तपाईको राशिफल मिलिरहेको हुँदैन त दर्शक महानुभावहरू? त्यस्तै तपाईको राशिफललाई लिएर तपाईको दैनिक पत्र पत्रिका या भनौँ तपाईको ज्योतिषी गणनाहरूको राशिफलमा किन समानता या एकरूपता या भनौँ भिन्नता रहेको हुन्छ? के वास्तवमा ज्योतिषशास्त्र आफैमा गलत छ? यो आफैमा अन्धविश्वास हो त? वास्तवमा राशिफल कस्तो हुनुपर्दछ? आज यिनै र यस्तै विषयवस्तुको एक खुलासा, रहस्य र हकिकत खोल्ने जमर्को साथ म आगम टिभीमा उपस्थित भइसकेको छु। वास्तवमा राशिफल कस्तो हुनुपर्दछ र यसको तपाईको एउटा वैज्ञानिक विश्लेषण के हुन सक्छ, ज्योतिषीय आधार के हुन सक्छ, यसको बारेमा आज तपाईको चिरफार गर्नेछु। यसलाई एउटा चिर्ने जमर्को साथ यहाँहरूलाई यसको बारेमा विशेष जानकारी दिने पनि छु। त हामीलाई जो जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अवश्य अवश्य पनि तपाईले हाम्रो आगम टिभीलाई सब्सक्राइब गर्नुहोला। त दर्शक महानुभावहरू, तपाईले प्रायःजसो राशिफलको विषयमा या भनौँ तपाईको वास्तवमा राशिफल कस्तो हुनुपर्दछ यसको बारेमा विभिन्न पत्र पत्रिका या ज्योतिषीय साथी मित्रहरू हुनुहुन्छ, यहाँहरूको गणनामा किन एकरूपता छैन? तपाईले देख्नुहुन्छ नि, जस्तो दैनिक कान्तिपुर या भनौँ तपाईको नयाँ पत्रिका या यस्तै विभिन्न पत्र पत्रिकामा निस्केका राशिफलहरूमा किन एकरूपता छैन त? वास्तवमा यसको रहस्य के छ? किन तपाईको राशिफल मिलिरहेको हुँदैन र तपाई किन चिन्तित भइराख्नु भएको अवस्था रहन सक्दछ? त दर्शक महानुभावहरू, तपाईको चन्द्रमाले अढाई दिनसम्म भोग गर्दछ र तपाईको अढाई दिनसम्म जन्मिएका मानिसहरूको राशिफल टेन्टेटिभ एउटै हुन्छ। तर तपाईको हामीले जुन गणना गर्ने राशिफल हुन्छ त्यसमा 100 जनाको राशिफलमा यताकता 5 जनाको राशिफल मात्र मिलिरहेको हुन्छ। यो चाहिँ एउटा संयोग मात्र हुन सक्दछ र यसको आधारलाई लिएर के भन्न सकिन्छ भने यदि यसरी 5 जनाको मात्र राशिफल मिलिरहेको अवस्था छ भने यसलाई अन्धविश्वासको रूपमा लिन सकिन्छ। त राशिफल वास्तवमा कस्तो हुन्छ? राशिफललाई दुई शब्दमा भन्ने हो भने तपाईको दैनिक राशिफल एउटा पुष्टि लाभ हुनसक्छ, एउटा तपाईको धन प्राप्ति सुख हुनसक्छ, त्यस्तै गरी कार्य हानि हुनसक्छ, वित्तीय लाभ हुनसक्छ, विविध लाभ हुनसक्छ, त्यस्तै गरी खर्च हानि र रोगको समय पनि यहाँहरूका लागि रहन सक्छ। या वैज्ञानिक तरिकाले भन्ने भने अवश्य पनि राशि फल भनेको तपाईको आजको या महिनाको देशकाल र परिस्थिति या भनौँ टाइम स्पेस र कन्डिसन कस्तो अवस्था रहेको छ भन्ने कुरा राशिफलले वास्तवमा इङ्गित गर्ने हो। जस्तो तपाईले पत्र पत्रिका, मिडिया या तपाईले ज्योतिषी मित्रहरूको फल कथन राशिफलको सम्बन्ध बारेमा सुन्नुभएको हुन्छ, वास्तवमा यथार्थमा हकिकतमा यस्तो हुँदैन। त दर्शक महानुभावहरू, अघि पनि मैले जोड दिइसकेको छु, चन्द्रमाले अढाई दिन भोग गर्ने आधारमा तपाईको दैनिक राशिफलको गणना गरिएको हुन्छ। यसमा विशेष गरी यसरी राशिफल मिल्नु, 5 जनाको मात्र मिल्नु 100 जनामा भनेको एउटा यो संयोग मात्र हो, यो एउटा अन्धविश्वास मात्र हो। यसमा हामीले प्रत्येक दिनको तपाईको सूर्य अनि मङ्गल, बुध, बृहस्पति, शनि, राहु, केतुको तपाईको इफेक्टलाई यसमा क्यालकुलेसन गरेर राखिएको हुँदैन। तसर्थ यसको कारणले गर्दा पनि राशिफल मिलिरहेको अवस्था नहुन सक्छ। त्यस्तै गरी मैले एकै समयमा अर्थात् तपाईको एकै समयको आसपासमा जन्मिएका आइडेन्टिकल ट्विन्सको पनि क्यारेक्टरहरू मिल्दैन। यसले के इङ्गित गर्दछ भने तपाईको दैनिक राशिफल तपाईको जुन चन्द्रमाले भोग्ने अढाई दिनको समय छ, यसमा तपाईको लग्न भने अवश्य फरक पर्दछ। त लग्नको आधारमा पनि राशिफल गणना गर्ने भने अवश्य केही एकुरेट हुन जान सक्दछ। त मैले भनिहालेँ, आइडेन्टिकल ट्विन्सको केसमा जुन क्यारेक्टरहरू मिल्दैन अथवा उसको पनि एकै समयमा जन्मिएका मानिसहरू जो छन् तिनीहरूको पनि राशिफल मिल्दैन। किनभने विशेष त तपाईको ज्योतिषशास्त्र भनेको चाहिँ एउटा प्रकाशको विद्या हो र यसमा पृथ्वीमा सूर्यको प्रकाश आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्दछ। अहिले इभन म यहाँ यतिखेर बोलिराख्दा पनि यो घटना पनि पास्ट भइसकेको हुन्छ, यो पनि बितिसकेको हुन्छ। किनभने अघि जुन माथि सूर्यबाट आएको प्रकाश 8 मिनट 20 सेकेन्डमै त्यो प्रकाश छोडिसकेको थियो भने यहाँ आउँदाको परिस्थिति तपाईँको चेन्ज भइसकेको हुनसक्छ। त्यसैले एउटा आइडेन्टिकल ट्विन्सको क्यारेक्टरमा त तपाईँको भिन्नता पाइन्छ भने राशिफलमा झन् तपाईँको स्वाभाविक रूपमा भिन्नता हुने कुराहरू रहन्छ।
र यताकता तपाईको जुन राशिफलको गणना पत्र पत्रिकामा हामीले देख्ने गर्छौँ, यो भनेको वास्तवमा कुनै ज्योतिषीय मित्रहरू या प्राय ज्योतिषी साथीहरूले गर्नुभएको गणनामा तपाईको फेक हुनसक्छ, यसमा तपाईको कपी एन्ड पेस्ट गरिएको पनि हुनसक्छ। तसर्थ तपाई निराश हुनुको कुनै औचित्य छैन। त्यस्तै दर्शक महानुभावहरू, प्रायःजसो ज्योतिषी मित्रहरूले लग्न कुण्डली, चन्द्र कुण्डली र सूर्य कुण्डलीलाई एकै ठाउँमा राखेर या भनौँ तपाईको सुदर्शन चक्र या डार्को चार्टमा अष्टक वर्गको आधारमा गणना गरेर तपाईको राशिफल तयार गरिएको हुँदैन। यसमा पनि तपाईको जुन युनिभर्सको कुण्डली छ अथवा कालपुरुषको कुण्डली छ, त्यो 360 डिग्रीलाई 33 डिग्रीको डिभिजनमा गरेर प्रत्येक 12वटा कोठामा तपाईको 2.5 दिनको राशिफल निकाल्ने भने अवश्य यो म्याथमेटिकल क्यालकुलेसनले तपाईको राशिफललाई एकुरेट बनाउन सक्छ अथवा यो क्यालकुलेसन नगरिएको कारणले पनि तपाईको राशिफलमा एकरूपता या समानता नहुन पनि सक्दछ। त्यस्तै दर्शक महानुभावहरू, राशिफल फरक पर्नुको अर्को कारण नक्षत्रको मूल्याङ्कन पनि गर्न नसक्नु हो। तपाईको पुरुष र नारीको अङ्गमा 27 नक्षत्रको प्रभाव फरक फरक पर्न जान्छ। त्यस्तै गरी जन्म पत्रिका या जन्म समयमा सूर्यको नक्षत्र र चन्द्रमाको नक्षत्रमा जति तपाईको नक्षत्रहरू फैलिएको छ 27 नक्षत्रमा, त्यसको एक्ज्याक्ट तपाईको क्यालकुलेसन के हुन्छ, त्यसले कस्तो तपाईको लाइफमा इम्प्याक्ट गर्छ भन्ने कुरा पनि हामीले राशिफलमा क्यालकुलेसन गर्न नसकेको कारणले पनि तपाईको राशिफल नमिलिरहेको अवस्था हुन सक्दछ। त्यस्तै राशिफलकै आधारलाई लिएर हेर्दाखेरि यसमा एज वाइज फ्याक्टरलाई पनि हामीले क्यालकुलेसन गरिएको हुँदैन। यसमा विशेष गरी बाल अवस्था, युवा अवस्था र वृद्ध अवस्थाको मानिसमा एकै प्रकारको तपाईको राशि अथवा राशिको फल हुन्छ भन्ने पनि हुँदैन। यसमा एज फ्याक्टर अनुसार तपाईको टाइम, स्पेस र कन्डिसनको पनि फरक पर्न जान्छ, जसले गर्दा तपाईको राशिफल एक्ज्याक्ट अथवा एकुरेट हुन सक्दैन। त्यस्तै दर्शक महानुभावहरू, शुक्ल पक्ष र कृष्ण पक्षको चन्द्रमाको आधारमा उही राशिमा चन्द्रमा रहँदा पनि चन्द्रमाको लाइटको आधारमा पनि तपाईको राशिफल फरक पर्न जान्छ। यसले पनि तपाईको राशिफल या तपाईको दैनिक राशिफलमा भिन्नता ल्याउन सक्दछ। त्यस्तै तपाईको औरा बडी अथवा तपाईको आभामण्डल कस्तो रहेको छ, यसको आधारमा पनि मानिसको विशेष त ब्लू लाइट, ग्रे लाइट र रेड लाइटको आभामण्डल हुने गर्दछ र त्यो दिन अथवा त्यो महिनाको राशिफलको गणना गर्दा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शनि, राहु, केतुको लाइटको आधारमा तपाईको इनर्जीको फ्याक्टर मिल्छ या मिल्दैन भन्ने कुराको पनि सही क्यालकुलेसन नगर्न सक्दा पनि राशिफलमा बेमेलको स्थिति आउँछ, समानता हुन नसक्ने अथवा एकरूपता नहुन सक्ने अवस्था सिर्जना हुन सक्दछ दर्शक महानुभावहरू। त्यस्तै तपाईको जन्म राशिको चन्द्रमा र चलिरहेको चन्द्रमाको पोजिसनको तत्कालीन मित्रता या शत्रुता यो विषयको पनि तपाईको लिङ्क या इन्टरकनेक्टेड हुन नसक्दा अथवा इनर्जीहरूको क्यालकुलेसन सही तरिकाले नहुने हुँदा पनि तपाईको राशिफलमा समानता नहुन सक्दछ। त्यस्तै सूर्यलाई विशेष त आधार मानेर हामीले राशिफलको गणना गर्ने भने अवश्य तपाईको राशि एकुरेट र प्रिसाइज हुन सक्दछ। पश्चिमामा हामीले हेर्न सक्दछौँ कि तपाईको महिनाको आधारमा तपाईको राशि या होरोस्कोपको तयार गरिएको हुन्छ, जसको आधारमा सूर्य तपाईको एउटा आत्माको कारक तत्त्व रहेको हुन्छ र जबसम्म तपाईको आत्माको कारक तत्त्व सूर्यको करेक्टेड पोजिसन तपाईको देशकाल परिस्थिति अनुसार गर्न सकिन्छ तब मात्र राशिफल मिल्न जान्छ। त्यसरी दर्शक महानुभावहरू, तपाईको लग्न कुण्डली, सूर्य कुण्डली र चन्द्र कुण्डलीलाई एकै ठाउँमा राखेर अष्टक वर्गको आधारमा क्यालकुलेसन गरेर कुन ग्रहको प्रभाव कति छ, कति डिग्रीमा फैलिएको छ, यसको सबै कुराहरूलाई नजरअन्दाज र गणितीय गणनाका आधारमा गर्दा अवश्य पनि तपाईको राशिफलमा एकरूपता हुन जान्छ। जसरी तपाईको लग्न भनेको तपाईको देह शरीर भयो, चन्द्र कुण्डली भनेको तपाईको मनको कारक तत्त्व भयो भने तपाईको सूर्य कुण्डली भनेको आत्माको कारक तत्त्व भयो। यसरी सम्पूर्ण तपाईको देह शरीर, मन र आत्मालाई एकै ठाउँमा राखेर एउटा म्याथमेटिकल या एस्ट्रोलोजिकल तरिकाले क्यालकुलेसन गर्ने भने अवश्य अवश्य तपाईको राशिफल एकरूपता हुन जान्छ। त्यस्तै गरी प्रत्येक दिनको राशिफल या कुनै समयको राशिफल निकाल्न चाहनुहुन्छ भने अवश्य पनि सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शनि, राहु, केतु सहित योगिनीको पनि प्रभावलाई हामीले मूल्याङ्कन गर्ने, हिसाब गर्ने, गणना गर्ने भने अवश्य अवश्य तपाईँको राशिफल मिल्न जान्छ। त्यस्तै गरी पुनः मैले दोहोऱ्याउन चाहेँ, चन्द्रमाको पक्ष, चन्द्रमाको लाइट र चन्द्रमा कुन नक्षत्रमा फैलिएको छ, सूर्य कुन नक्षत्रमा फैलिएको छ, यसलाई पनि हामीले गणना गर्ने भने अवश्य अवश्य तपाईँको राशिफल मिल्न जान्छ। तसर्थ ज्योतिषशास्त्र आफैमा अन्धविश्वास भन्दा पनि प्राय ज्योतिषीहरू चाहिँ अन्धविश्वास रहन सक्दछन्, उनीहरूको गणनामा फरक पर्न सक्दछ अथवा कपी पेस्ट को क्रम जारी रहन सक्दछ। त्यसैले एउटा ज्योतिषशास्त्र या ज्योतिष विज्ञानलाई अन्धविश्वासको रूपमा नलिकन एउटा ज्ञानको रूपमा लिन पनि म आग्रह गर्दछु। भाग्य बदल्न र धनी बन्ने कामना लिएर ज्योतिषीकोमा आउनु आवश्यक छैन। विशेष त तपाईँले कर्मलाई नै फलो गर्ने हो, कामलाई नै अगाडि बढाउने हो, शास्त्रले पनि कर्मलाई नै पुज्ने हो। कसैले पनि तपाईँको भाग्य बदल्न सक्दैन। विधिको विधान तपाईँले भोग्नुपर्ने घटनाहरू त अवश्य भोग्नै पर्छ, यसलाई स्लाइडली तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, तपाईँको समय कस्तो चल्दैछ र यो समयको सही सदुपयोग गर्नका लागि, थाहा पाउनका लागि तपाईँ ज्योतिषी मित्र साथीहरूकोमा आउन सक्नुहुनेछ, तपाईँको जन्मकुण्डलीहरू देखाउन सक्नुहुनेछ, ताकि आउने दिनमा तपाईँको आमा बुवा, साथीभाइ, तपाईँको भाइ बन्धु अनि त्यस्तै गरी तपाईँको जागिर, व्यवसाय, व्यापार र अन्य विविध सेक्टरलाई कसरी लैजान सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, एउटा तपाईँको मनोविज्ञानमा कसरी सकारात्मक ऊर्जा प्रवाह गराउन सकिन्छ भन्ने कुराको आधारमा यसलाई अगाडि बढाउन र कर्मलाई अगाडि बढाउन, एउटा शुभ भावले बहुजन हितायका लागि कर्म गर्नका लागि चाहिँ अवश्य तपाईँले ज्योतिषी मित्रहरूको सुझाव लिन सक्नुहुनेछ। यसलाई एउटा आशीर्वादको रूपमा नलिकन एउटा ज्ञानको रूपमा लिएर अगाडि बढाउन सक्नुहुनेछ। अन्तमा हामीले न पास्टलाई चेन्ज गर्न सक्छौँ, न फ्युचरलाई, न त वर्तमानलाई। तर तपाईँले वर्तमानमा गर्ने कर्मको वेलाई तपाईँले ट्र्याक चेन्ज गर्नुभयो भने अवश्य तपाईँको सुनौलो भविष्य बनिन सक्दछ। यो नै तपाईँको जीवनको सार्थकता रहन पनि सक्दछ। त दर्शक महानुभावहरू, यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक प्रस्तुतिहरू बनाउन, भिडियोहरू लिएर आउन हाम्रो आगम टिभीलाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। त यदि हजुरहरू प्रत्यक्ष रूपमा वैज्ञानिक तरिकाले आफ्नो चिना कुण्डलीहरू निर्माण गराउन चाहनुहुन्छ, विश्लेषण गराउन चाहनुहुन्छ र तपाईँको चिना कुण्डलीको सही सत्य के रहेको छ यसको बारेमा जानकारी राख्न चाहनुहुन्छ, तपाईँको समय कस्तो चल्दैछ भन्ने कुराको बारेमा पनि विशेष जिज्ञासा राख्न चाहनुहुन्छ भने अवश्य हामीलाई सम्झन सक्नुहुनेछ। आजलाई भने यहाँहरूको समय एकदम शुभ तरिकाले बितोस्, बहुजन हिताय र जगत कल्याणका लागि काम गर्ने प्रेरणा मिलोस् भन्दै म प्रस्तुता चेतन नेपाल यहाँहरूमाझ बिदा माग्न चाहन्छु। नमस्कार।